म बालेनको खुल्ला समर्थक, वेल विसर पनि, रासोपाको होइन, बालेनको। र म जब यो डिबेटको कुरा आयो नि, रासोपाले बालेनलाई आफ्नो प्रधानमन्त्रीको क्यान्डिडेट छानिसकेको छ, एमाले ओलीलाई छानिसकेको छ, काङ्ग्रेसले भित्र रिफर्मेसन ल्याएर गगनलाई छानिसकेको छ। सो यिनीहरूको कुरा सुन्न पाइयो भने एटलिस्ट एउटा न्युट्रल भोटरलाई चाहिँ सजिलो हुन्छ नि त। मैले मेरो भावी प्रधानमन्त्रीबाट के कुरा चाहिँ एक्सपेक्ट गर्ने भन्ने कुरा त क्लियर हुन्छ नि त डिसिजन लिनको लागि। सो त्यो हुन्छ भनेर बालेन आओस्, भनोस्, यो वाद विवाद होस्। मलाई अब गगनको पक्ष पनि सुन्नु थियो क्या। गगनले पनि त के चाहिँ गर्यो, यत्रो रिफर्मेसन ल्यायो, अब चाहिँ भावी प्रधानमन्त्री उसलाई बनायो भने उसले के गर्छ भन्ने कुरा भनोस्। ओलीले आफ्नो दम्बै देखाउँछ, ओलीबाट त मेरो खास एक्सपेक्टेसन थिएन, दम्बै देखाउँछ उसले, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर भन्छ। तर त्यो कुरालाई एड्रेस गराएर बालेनले म चाहिँ प्रधानमन्त्री बन्न योग्य छु, म यो यो कारणले प्रधानमन्त्री बन्न योग्य छु भनेर एउटा डिबेटको प्रपर फर्मेटमा राखेर आफ्नो पोइन्ट भन्छ है भन्ने ठुलो एक्सपेक्टेसन थियो क्या मेरो। तर बालेनले कमेन्टमा आएर त्यसरी भन्नु छ त त्यही कुरा डिबेटको फर्मेटमा बसेर अन टपिक रहेर भन्दै भए के जान्थ्यो त भने त्यो डिबेटबाट पन्छिनु पर्ने कारण चाहिँ देखिनँ क्या मैले। स्टेज सेयर गर्दैन भने भविष्यमा गएर स्टेज सेयर गर्नुपर्ने हुनसक्छ यार। कस्तो जे पायो कुरा गरे जस्तो लाग्यो क्या मलाई चाहिँ। विवादबाट पछि हटेको कुरा चाहिँ म बुझ्दिनँ क्या, कुरो चित्तै बुझ्दिनँ क्या। होइन, म गन्दै गन्दिनँ भन्न पाइएन नि त, गणतान्त्रिक प्रणालीमै छौँ नि त अहिलेसम्म त। अनि योपालि सबैले आफ्नो प्रधानमन्त्रीको उम्मेदवार सबैले छानेको बेलामा आफ्नो धारणा क्लियरली आएर एक्सप्रेस गरे भए त जनताको सामु एटलिस्ट एउटा न्युट्रल जनतालाई त सजिलो हुन्थ्यो नि त कसरी डिसाइड गर्ने भोट भनेर।